चलाउनु चाहिँ धेरै गलत हो। चाहे मैले बनाएको नहोस्, अर्कैले बनाओस्, शुद्ध र सही बनाओस्, कहाँबाट लेख्छ त्यहाँको होस् र त्यो चलायो भने हुन्छ। मैले गर्नुपर्छ भन्ने छैन। मेरो अवस्था अब 65 पुग्यो, मैले कति लेखौँ होला। मेरा पछाडि लेख्न तयार पार्ने पनि कोही अहिले भिडियोतिर पनि भन्दै गरेको छ, तर चासो गर्दैन, ज्योतिषीय भाषा कतिले बुझ्दैनन्। मलाई हतार हुन्छ त्यहाँ त्यति बेर, अनि बुझ्न नसके आफ्नै कमजोरी होला। अब बुझाउँदै जाउँ भन्दाखेरि मेरा लागि को मान्छे बस्छ, लु बुझाइदिन आएर भनेर कसैले प्रस्ताव राख्यो भने जाइन्थ्यो। त्यो पनि पृथ्वी अब घाम चाहिँ उहाँबाट आउँदाखेरि चाहिँ घामसँगै आयो भन्छन् हाम्रो मान्छे। घाम त आयो, तर कसरी आयो त घाम पनि उहाँले बुझाएको छैन। म भन्छु घामको पनि, सूर्यको पनि। अब सूर्यसँगै आउने त हो, सूर्यसँगै आउँछन् भन्छन् नि होइन, बुझ्नु छैन सूर्यसँगै। सूर्य त के 12 महिनामा उस्तै थिए, हामी जन्मिँदा पनि उस्तै थिए, अहिले उस्तै जहीँ पनि स्थानीय नै सही हो। हामीले बनाएको नेपालका लागि, नेपालको लागि मात्रै, र फरक पर्ने चाहिँ जान्छ, फरक फरक पर्दै जाँदा मिलाए चाहिँ मिल्छ, तर हुबहु गर्नु चाहिँ गलत हो भनेर नेपालमा एउटा विश्व ज्योतिष महासङ्घ बन्यो। त्यो बन्नुको कारण पनि हाम्रै कारणले हो। हामीले पात्रो बनायौँ, विवाद आयो यहाँ, यहाँको कुरो पोल पुग्यो, त्यहाँबाट उनीहरूले सुने। अनि अब नेपालका नि मान्छे छन् यहाँ, अनि उनीहरूले समिति बनाएर कन्ट्रोल गर्ने, उनीहरूले लेख्ने भने अलिक पैसा माग्ने कुरो गरेर हामीले त्यो चाहिँ दिन सकेनौँ। कुनै अरू
र यस्ता चर्चा हुनुपर्छ र मात्रै कुराहरू बाहिर निस्किन्छन् समाजमा। अर्को कुरो अब को विषयको ज्ञाता छ, कहाँ छ र को विषय कुन विषयलाई लिएर कहाँ गएर चर्चा गर्नुपर्छ भन्ने कुरो पनि खुल्छ यस्ताले। र यसो।
अब तिथि नक्षत्र एकैचोटि रे दिन्छ ठ्याक्कै संसारलाई नि, पृथ्वीलाई एकैचोटि दिन्छ, एकैचोटि दिन्छ। भूमध्य रेखालाई गरेको कारण उनीहरूले त्यो हो त्यहाँ दिएको हुन्छ। अनि अब यो पृथ्वी त घुमिरहन्छ नि त, घाम त एकैचोटि झुल्किँदैन नि हाम्रो त भरे।
नमस्कार हजुर, हजुरको थोरै परिचय।
हजुर नमस्कार, मेरो नाम पद्म ढकाल हो। यसै साधारणै म दागापेला भुटानको सुन्तले ब्लकको जन्म हो र त्यहीँदेखि हामी विहीन भएर नेपाल आएका थियौँ। र मेरो पठन पाठनका आधारमा हेर्दाखेरि दागापेला संस्कृत पाठशालाको पाठशाला विद्यालयमा त्यहाँ वेद व्याकरण पढियो। त्यसको अतिरिक्त चिराङ लामजडामा गएर पनि व्याकरण पढियो। अनि परीक्षा दिन चाहिँ म गइनँ, व्याकरण चाहिँ मैले सकिया हो। अनि अब कर्मकाण्डी भयो, व्याकरणी भयो, त्यहाँबाट ज्योतिषीहरू सिकेँ।
ज्योतिष
मेरो ससुरा खुदै मेरा ससुरा ज्योतिषी हुनुहुन्थ्यो।
कहाँ कहाँ सिक्नुभयो?
ज्योतिषी नेपाल हजुरले सुन्नु भएको होला। प्राथमिक ज्योतिष उहाँहरूबाट मैले गरेर जन्मपत्रिकाहरू लेख्ने ओर्ने यताउता काम चलाउ हेरकोर गर्ने कुरासम्म त्यहाँबाट सिकेर ल्याएँ। क्याम्पमा आएपछि अलिकति अनुसन्धान गर्ने मौका पाएँ होइन, त्यो अब त्यतिखेर फुर्सद पनि भयो। अन्त अन्तकासँग वाद विवाद संवाद यताउता तर्क वितर्क गर्ने मौका पनि पाइएँ। त्योभन्दा पनि म 10 वर्ष सिलगढी गएर बसेँ। अन्तिममा पछाडि फेरि क्याम्पै छोडेर त्यहाँ बस्दा अलि बाहिर अन्तर्राष्ट्रका ज्योतिषीहरू इन्डियनहरू कहाँ कहाँ पनि भएर मैले अलि यो देशान्तरको विधि विधान राम्रो पढ्ने मौका पाएँ। पढियो बुझ्यो, नभन्दै त्यो बुझेअनुसार हाम्रो बाहिर आउनु रहेछ र अलिक बुझ्न पनि चासो गरिरहेछ। बाहिर आइयो। अब बाहिर आउने क्रममा अब आफ्नो मूल पेसा त ज्योतिषी नै, ज्योतिष कर्मकाण्डै हो मेरो। अब अरू उँभोका कुरा भने त पठन पाठन अलिअलि गर्छु म, त्यस्तो अभ्यासमा यसरी पुराणै भन्ने चाहिँ होइन, फारसीमा त गर्छु, त्यस्तै मात्रै हो। तर ठाउँमा गएर परीक्षा दिएन भने पढेको चाहिँ देखिँदो रहेछ। अहिलेको चाहिँ अब देखावटी विद्या त्यो रहेछ, तर मेरो चाहिँ दिमागी विद्या मात्रै हो, देखावटी देखाउने त्यो चाहिँ एउटा अविशालले भन्थ्यो मलाई भुटानमा।
देखावटी विद्या। जस्तै यो अहिले यो पञ्चाङ्ग बनाउने
हजुर त्यही कुरो मैले आउँदैछु।
काम गर्नुहुन्छ नि, यो पञ्चाङ्ग त विवाद आयो नि, यो पञ्चाङ्गमा यो के कारणले विवाद आयो?
हजुर यस्तो भयो। यो पञ्चाङ्ग म भन्दै थिएँ अमेरिका आउनुपर्ने भयो। अमेरिका आउँदाखेरि अब पञ्चाङ्गले काम दिँदैन, ज्योतिषीहरू देशान्तर बुझेका ज्योतिषी सबैलाई उहीँ थाहा थियो, यहाँ आएर जन्मिएको विवाद होइन यो, ज्योतिषीका लागि, अरूका लागि चाहिँ हो रहेछ। रहन्छ। अब यो विज्ञानले बनाएको एउटा जुन चाहिँ वेबसाइट रहेछ त्यसमा देशान्तरहरू हामी जसरी पढेको थियो यसको अनुसारमा पछाडि सोधीखोजी गर्दै जाँदा खोज्दै लाँदा यहाँका इन्डियन विद्वानहरूले लेखेको कुराहरू सबै अध्ययन गर्दै जाँदाखेरि ती कुरा मिल्न पाइए र आइयो 2010मा। 10मा आएर अब के गर्ने भन्ने कुरो भयो। देशान्तर मिलाएर त हामी नेपालकै पात्रालाई नि बनाउनु त जानिन्थ्यो, आफूले जानेरै भएन। 25 घडी तिथि छ, अब बाबुको श्राद्ध गर्नुपर्ने भयो, 25 घडी छ, अब आजै गरौँ भन्ने आउँदो रहेछ, 26 घडी त्यहाँ बितिहाल्थ्यो। उहाँ नेपालमा लेखेको त 26 घडी बित्नुपर्छ। पात्रमा भनेको जति पनि ती घन्टा मिनट अङ्क हुन्छन् ती भनेको समय सारणी हुन्, चाहे घडीपल्लाबाट होस् वैदिक हिसाबले, चाहे अहिलेको आधुनिक हिसाबले घन्टा मिनट होस्, त्यसरी राखेको हुन्छ। त्यो चाहिँ एउटा दोस्रो नाममा पात्रको नाम चाहिँ घडी हो, घडी नै हो। र 10मा आइयो अनि खोजी गर्दा एउटा मैले पात्र भेटेँ, इन्डियनले लेखेको। 12मा बल्ल बल्ल पाएँ पुरानो पात्र। त्यहाँबाट त्यो मान्छे फेरि बोल्दो रहेछ, अब फेस टु फेस गफ हुँदो रहेछ। अनि इमेलबाट लक्ष्मीले अब हिन्दी पनि अलिक शुद्ध लाउनु पऱ्यो, मेरो अलिक कमजोरीको हुन्थ्यो, गर्दा पछि उसले बोलेर अलिक दियो र हामीले हेर्दै गयौँ। अनि 10देखि 12देखि मैले अनुसन्धान गर्दै लाँदा 13-14 सम्ममा भेटेँ, मैले अलि पाएँ। अब चाहिँ गर्नु पऱ्यो भन्दाखेरि हुने भयो। अनि म पात्रो लेख्न थालेँ। 2014मा पात्रो लेख्यो 15को लागि। त्यो बनाइसक्यो। बनाइसकेर मैले हाम्रा ज्योतिषीहरू पुरानो नाम चलेका जति चिनेका जानेका भुटानी जहाँ जहाँ हुनुहुन्थ्यो मैले फ्री पठाइदियौँ। हामीले 300-400 कति बनायो होइन, र अरूलाई अलिअलि बेचेर थोरै पैसा अदा पनि गऱ्यौँ, तर ज्योतिषीहरूलाई फ्री दियौँ अऱ्यौँ। केही गरेर हाम्रो गोजीको पैसा अलिअलि गयो होला। अब त्यो पहिलेको रहर पनि थियो, आफूलाई त्यो चासो भएन गएको गरियो। अब के गर्नु भन्दा ज्योतिषीहरूले साथीहरूले हौसला दिनुभयो, लु यसलाई रेजिस्ट्री गरौँ, संस्था बनाऊ र यसलाई दह्रो पारौँ, तपाईँले लेख्नु हुने रहेछ, हामी पनि सहयोग गरौँला केही मात्रामा। अब हामी कतिले गर्न नसकौँला, कतिलाई समय छैन होला, कतिलाई अवस्थाले डाँडो काटो, कोही बिमारी के के हुँदो रहेछ भन्ने हौसला दिनुभयो। अनि मैले 2016मा पनि फेरि लेखेँ। अनि 2016मा अब लेख्ने मात्रै हो म चाहिँ, लेखेर पाण्डुलिपि तयार गर्ने, कम्प्युटरमा हाल्न पनि त्यति बेला लेख्न म त त्यत्रो जान्दिनँ थिएँ। लक्ष्मीले सबै कुरा मिलाएर सरकारद्वारा रेजिस्ट्री गरेर अनि साथीहरू समिति बनाएर राखेर अनि त्यो सबैलाई सोधेर गरेर निकाल्यो र हामीले यही घरमा यही प्लेसमा यहीँनिर चाहिँ त्यसलाई विमोचन पनि गरियो अनि प्रचार प्रसार गर्दै आयो, अहिलेसम्म लेखिँदैछ।
अनि यो पात्रामा विवाद चाहिँ के
तर विवाद यस्तो छ, पुस्तौँदेखि उत्पत्तिदेखि भारतदेखि त अर्को त हाम्रो वेदले पनि भारतदेखि अन्त कुरो त्यति गर्दैन, पनि कहाँ कहाँको प्रान्त अरे कता अरे कतिवटा 7वटा चाहिँ द्वीप छन् अरे मात्रै भन्थ्यो होइन, त्यो त कथैको रूपमा थियो।
गर्दैन?
तीका शास्त्र बनिन्थे, तीको लागि बनिन्थ्यो, वेद निर्माण ती भयो, ज्योतिष निर्माण ती भयो, सबै दुनियाँ पुराणहरू ती भए होइन। अब वेद पुराण त समय सारणी थिएनन्, उहाँको बनाउँदा यहाँलाई चलो, यहाँको बनाउँथ्यो भने उहाँको चलो, सबै भयो। अब पञ्चाङ्ग भन्ने समय सारणी शास्त्र हो। वेद त वेदबाटै आएको हो, तिथि नक्षत्र यो करणहरू त्यहाँबाट अब पक्षहरू भए, तिथिहरू भए, औँसी पूर्णिमा भए, यी त सब वेदबाटै निस्किया हो नि त। ती त छँदैछन्, हाम्रो ती नै छन् यहाँ, वेद त वेदै हो। तर समय सारणी भएकोले उहाँ बनाउने पात्रो भनेको नेपालबाट नेपालको समय अनुसार काठमाडौँको सूर्योदय, सूर्योदय प्रत्येक सहरको अलग हुन्छ। हाम्रो यहाँ कति राखेको छ पात्रोमा हेर्नु होला, अहिले दिन्छु म एउटा हजुरलाई छैन भने। अनि त्यो अलग अलग हुन्छ, त्यसले गर्दा अलिकति घडीपल्लाको समयको वरपर पर्छ, घडीपल्ला भनौँ या घन्टा मिनट। र उहाँ बसेका नेपाल काठमाडौँबाट लेखेको या दिल्ली बनारसबाट लेखेको मात्रै पात्र हुन्छ नि, अन्तर लेखेको पात्र हुन्छ र भन्ने हाम्रा मान्छेका साधारण मान्छेका मनस्थितिमा हुँदो रहेछ।
एउटा कुरा त
पात्रो त नेपालको हुँदो रहेछ, यहाँ लेखेको कहीँ पात्र हुन्छ भने कतिले सिधै ठोक्या पनि हुन् भनेर नगरे होइन, अलिक बुढापाका त्यस्तैले अलिक पढेका युवाहरूले त त्यति चासो गरेनन् पहिला। र जोग्राफी पढेका सरहरू गुरुहरूलाई मैले यहाँ बोलाएँ, यहीँ पनि राखेको थियो, तपाईँहरूले जोग्राफी पढ्नु भएको छ, जोग्राफी भनेको अर्को शब्दमा भूगोल रहेछ, नेपालमा भूगोल भन्छ। भूगोलमा कति के बुझ्नु भएको छ भन्दाखेरि त्यही टाइम जोनको कुरोहरू भन्नुभयो। अनि भूगोल ज्योतिष के छ भने नेपालमा बनाएको पात्रो नेपालको टाइममा बनेको यहाँ चाहिँ हाम्रो जति समयको फरक छ त्यति बितेर जान्छ, उहाँको पात्रो चाहिँ यहाँ हाम्रो बितेर जान्छ। किनभने त्यो त घडी हो, घडीले पर्खिन्छ र हामी नेपालबाट यहाँ आइपुग्दाखेरि त हाम्रो काँटा कति फन्का घुम्यो
होइन, बितेर जान्छ। तर अब यो पात्रामा त यस्तो देखिन्छ नि, अब जस्तै समय पूर्वबाट सुरु भएर आउँछ, हो कि होइन?
हो हो
तर अब यो पात्रामा त यहाँ बनाएको पात्रामा त पश्चिमबाट उता पूर्वतिर समय गएर तिथि त उता गयो नि, यहाँ अघिल्ला दिन पूर्णिमा भएर भोलिपल्ट पूर्णिमा नेपालमा भयो नि। यी कुराहरू ले अलिकति मान्छेमा अविश्वासको वातावरण सिर्जना गरेको होइन?
त्यही हो, त्यही भयो अविश्वास चाहिँ त्यही हो। त्यसलाई म राम्रो मैले बुझेअनुसारकै बुझाउन सक्छु, समय अलिकति लाग्छ होला, जहाँ पनि म समय कमी पाउँछु।
ल यो चाहिँ क्लियर गरिदिनुहोस्।
मैले 3-4 खेप मैले यस्तो उसमा पनि गर्दै गरेँ होइन, भिडियोतिर पनि भन्दै गरेको छ, तर चासो गर्दैन, ज्योतिषीय भाषा कतिले बुझ्दैनन्, मलाई हतार हुन्छ त्यहाँ त्यति बेर, अनि बुझ्न नसके आफ्नै कमजोरी होला। अब बुझाउँदै जाउँ भन्दाखेरि मेरा लागि को मान्छे बस्छ, लु बुझाइदिन आएर भनेर कसैले प्रस्ताव राख्यो भने जाइन्थ्यो, त्यो पनि दिँदैनन्। अनि भनेको ठाउँमा उनीहरू बुझ्ने कुरो गर्दैन, आफ्नो कुरो जे छ जे छ। अहिले त फेसबुक छ, जुनले लेख्छ ए अब के अरे क्यालिफोर्नियाबाट चाहिँ घाम झुल्किने पऱ्यो नि भनेर एउटा कुनले लेखेको थियो, हाम्रै गाउँले केटो एउटा चिमारी केटाले फेसबुकमा देख्छु होइन, त्यो प्रभु भन्नेले। अनि हो त्यस्ता हुन्छन्। र यो के हुन्छ भने ज्योतिषले पृथ्वीलाई भूगोल तल छ, खगोलमा माथि छ नि त, सबैले जाने। खगोलमा चाहिँ तारागण, सूर्य चन्द्र सबै तिथि नक्षत्र योग सबै तारा हुन्, यिनीहरू माथि छन्। भूगोल तल पृथ्वी यहाँ छ, पृथ्वी त यो चलायमान छ, घुमिरहन्छ पूर्वबाट पश्चिमतिर, ए पश्चिमबाट पूर्वतिर यस्तो पोरो घुम्दो रहेछ। त्यो नानीहरूलाई नै भूगोल बनाएर पढाएको नि म के पढाएको भन्थेँ मैले, अहिले आफूले अनुसन्धान गर्दा त्यो त सही पढाएको रहेछ नि।
हाम्रा पालामा त पृथ्वी च्याप्टो थियो, अहिले आएर गोलो भयो।
त्यो भनेका मात्रै नबुझा हो नि, गोलै थियो, भूगोल भनेको छ नि, न किन गोल भन्छ त? शास्त्र त भूगोल भनेको छ, हाम्रो वेदले भूगोल भनेको छ, खगोल भनेको छ, तर त्यो त नबुझायो त हाम्रो अध्ययनको कम हो नि त।
अनि पृथ्वीलाई मध्यभाग गर्छ ठ्याक्कै र एउटा कोर्ने भाग यहाँ हुन्छ तर बिग्रिन्छ होला है, यस्तो गर्छ एउटा पृथ्वीलाई गोल बनाउँछ शास्त्रले गणितको आधारमा। र यो गोल भयो पृथ्वीलाई अनि भाग गर्छ। यो चाहिँ ठ्याक्कै भूमध्य रेखा भन्छ, यो युरोपमा पर्छ। ठ्याक्कै यहाँ ग्रिनविच भन्ने एउटा सानो ठाउँ छ, त्यसमा चाहिँ ठिकै भेट्ने ग्रिनविच चाहिँ भेटेकाले भने, तर युरोपमा पर्छ, शून्य रेखामा छ युरोप। अनि यताको नि बिचै हुन्छ। ल यो शून्य रेखा यो युरोपमा पर्छ, हामी अमेरिका यहाँनिर छौँ, नेपाल यहाँनिर छ, यता 45 रेखा पर छ हाम्रोभन्दा। अनि यसलाई मापन गरेर गणना गरेर यहाँको समयले दिएका नेपालको समयले दिएको समय जति छ आजको सूर्योदयदेखि उता त्यसलाई घडीपल्ला बनाएर राखेको हुन्छ। अनि अब अहिलेको कम्प्युटरले त घन्टा मिनट पनि दिन्छ र घन्टा मिनट पनि राखेको हुन्छ, जुन हाते घडी बनायो विज्ञानले होइन। विज्ञानले धेरै सहयोग गरेको छ ज्योतिषलाई अहिले। यो विज्ञान उसले अध्ययन गर, पढ, खोज गर। पहिला त गणितको आधारमा कति कमबेस पनि हुन्थ्यो होला सानोतिनो कुरा। र यहाँको टाइममा दिएको कुरा पात्रामा त्यो टाइम राखेको हुन्छ या घडीपल्ला राखेको हुन्छ, सकिने समय हुन्छ, सुरुको हुँदैन। त्यो सकिने बित्तिकै अर्को सुरु त भयो, सुरु पनि हुन्छ। जस्तै आज पञ्चमी तिथि 10 बजे सकियो, षष्ठी त त्यहीँ सुरु भयो नि, तर षष्ठी सुरु भयो भने लेखिँदैन, भोलि षष्ठी सकिएको भोलिको दिनमा लेखिन्छ र सकिने समय हुन्छ। त्यो सकिने समय चाहिँ त्यो चलायमान एकदम चलायमान हुन्छ। पृथ्वी घाम चाहिँ उहाँबाट आउँदाखेरि चाहिँ घामसँगै आयो भन्छन् हाम्रोमा चाहिँ। घाम त आयो तर कसरी आयो त, घाम पनि उहाँले बुझाएको छैन, म भन्छु घामको पनि सूर्यको पनि। अब सूर्यसँगै आउने त हो, सूर्यसँगै आउँछन् भन्छन् नि होइन, बुझ्नु छैन सूर्यसँगै। सूर्य त के 12 महिनामा उस्तै थिए, हामी जन्मिँदा उस्तै थिए, अहिले उस्तै छन्, कसरी जाने त उनीहरूले? सूर्य त 12 महिनामा 12 रासमा घुम्छ। 12 रासमा घुम्दाखेरि सूर्यको गति हुन्छ, 30 डिग्री पुगेपछि अर्को रासमा जानुपर्छ, फेरि त्यसको क्रमशः हुँदै हुँदै गएर 30 डिग्री पुगेपछि अर्को रासमा जाँदा 12 महिनामा 12 रासमा जाँदाखेरि 12 महिना भएका वैशाख सङ्क्रान्तिमा मेषमा आउँछन्, ज्येष्ठमा वृषमा आउँछन्। अनि त्यो सकिने कुरो चाहिँ हाम्रो सूर्योदय भरे 10 घन्टा 45 मिनट आजभोलि हुन्छ इस्टर्न टाइममा नेपालको आधारले। अनि त्यहाँ सकिने समय छ त्यो 10 घन्टा 45 मिनट समय सकिन्छ। हाम्रो पात्रामा आज 9 घन्टा 45 मात्रै छ भने त हाम्रो त अघि उदय हुनुभन्दा बिहानै सकियो, हिजो परेन त हो, हिजो परेको कारण त्यो हो।
हिजो पऱ्यो।
खगोल एकै
तर उहाँ चाहिँ पहिला हिजो परेर यहाँ आज पर्नु पर्थ्यो नि त, तर हाम्रा पात्रामा चाहिँ आज चाहिँ यहाँ परेर त्यो तिथि चाहिँ भोलिपल्ट नेपालमा गयो नि।
हो, त्यही कुरो म भन्दैछु, हजुरले बुझिसकेका छैन, अब अरू कहाँ बुझ्छन् त। अब तिथि नक्षत्र एकैचोटि रे दिन्छ ठ्याक्कै संसारलाई नि, पृथ्वीलाई एकैचोटि दिन्छ, एकैचोटि दिन्छ। भूमध्य रेखालाई गरेको कारण उनीहरूले त्यो हो त्यहाँ दिएको हुन्छ। अनि अब यो पृथ्वी त घुमिरहन्छ नि त, घाम त एकैचोटि झुल्किँदैन नि हाम्रो त भरे उदय हुन्छ नि त। हाम्रो उदय हुनुभन्दा पहिले परेका तिथि हाम्रा हिजो गए, उदय ढिलो भयो नि त पश्चिमतिर, उहाँ त पहिल्यै भयो नि त, पहिले हुँदा माथिको चिज त पहिल्यै भेट्यो नि त, उसले सुरुमै भेटौँ। अब हाम्रोमा 10 घन्टा 45 मिनट हुँदा त हाम्रो त लगभग आधी गइसकेछ, 24मा होइन, 24 घन्टामा एभरेजमा 24 घन्टामा तिथि नक्षत्रको समय हुन्छ, कमबेस पनि हुन्छ, तर त्यसलाई पञ्चाङ्ग घडीबढी भनिन्छ। र 10 घन्टा 45 मिनटमा 26 घडी 52 पल्ला चाहिँ नेपालको सूर्योदयले दिएको घडीपल्ला माइनस हुन्छ हाम्रो यहाँ इस्टर्न टाइममा। माइनस हुँदा त हिजै सकियो नि त, अनि हाम्रो हिजो पऱ्यो नि त, उदय ढिलो भयो, पृथ्वीले ढिलो उज्यालो पारिदियो र त्यो गते र बार चाहिँ हामीले के अरे बार र तारिक चाहिँ हामीले गन्ती गऱ्यौँ उहीँ परेकै, त्यो चाहिँ भरे आउँछ, सूर्योदयसँगै आउँछ। तर तिथि नक्षत्र टाइमिङ चाहिँ जति छन् ती चाहिँ सर्दैनन्, त्यसरी सूर्यसँग सर यसरी आउने होइन। बार चाहिँ सर्छ, बारको घडीपल्ला हुँदैन,
तिथि नक्षत्रहरू एकैचोटि आउँछ,
एकैचोटि आउँछ माथि आकाशबाट। बार चाहिँ पृथ्वीसँग तल पृथ्वीको उदयको आधारमा घुमेर आउँछ, ऊ 24 घन्टा हो त्यति हो।
घुमेर आउँछ। फरक यहाँ आएर भयो, बुझ्न नसकेको कुरो यो भयो।
तारिकको घडीपल्ला हुँदैन, बारको घडीपल्ला हुँदैन, ऊ चाहिँ सूर्योदयको आधारमा 24 घन्टा भोग्दै आउँछ र त्यो भरे देख्यो हाम्रोमा। तिथि नक्षत्र त त्यसरी सँगै आएन, आउनु त आयो तर उसको आफ्नो समय घट्दै आयो, समय घट्दै आयो। अनि समय घट्दै आउँदा सकिने समय सकिगयो अघिल्लो दिन, हाम्रो उदय ढिलो भएकाले त्यो सकिएको।
यो यहाँ बनाएको पात्राले कुन कुन देशमा काम दिन्छ?
त्यो त अब देशान्तर लेख्नुपर्छ, पात्रो त एकै ठाउँमा मात्रै काम दिन्छ। तर त्यसको विधान के हुन्छ भने मैले इस्टर्नबाट, हामीले इस्टर्न टाइमबाट अनि यहाँको क्यान्टोको सूर्योदयको आधार सूर्योदय राख्नुपर्छ आजको सनराइज टाइम, अनि आजको ठ्याक्क जति बजीसम्मलाई तिथि नक्षत्र दिएको छ त्यो सूर्योदयदेखि उता मात्रै गनिने हो घडीपल्ला भनेको। 12 बजी भएर राति, अघि राति 1 बजीदेखि नै आयो, 1-2 हुँदै अब 8 बजे सूर्योदय भने त 8 बजीलाई कटाएर अनि रहेको घडीपल्ला बनाउनुपर्छ। अनि त्यो चाहिँ ढिलो उदय भयो। हाम्रो चाहिँ आजको नेपालको आज र हाम्रो आज त धेरै घन्टाको फरक पऱ्यो, तर तिथि नक्षत्र त धेरै काटिएर गए। बार चाहिँ काटिएन, तारिक र बार काटिएन। तारिक बार आज आउँदा त सूर्य पनि आएका छन्, सूर्य उस्तै आएका छन्, तारिक बार आए त्यो चाहिँ कसै हिजो पऱ्यो भन्छ मान्छे, ती दिमागै लाउन नसकेका मात्रै हो, फरक केही छैन। तिथि नक्षत्रको समय चाहिँ एकैचोटि भइरहन्छ, त्यो घुमिरहन्छ चक्र। बारको चाहिँ त्यस्तो चक्र घुम्दैन, पृथ्वीले घुमाएका आधारमा मात्रै घुम्छ। पृथ्वी चाहिँ पूर्वपट्टि उज्यालो हुन्छ पहिले, अनि यो अब 12 24वटा रेखा छन् पृथ्वी भूगोलमा, एक एक घन्टाका 24 घन्टामा फेरि भोलि घाम आउँछ नि त। 15-15 रेखांशको आधारमा हुन्छ, एक रेखाबाट अर्को रेखामा 4 मिनटको फरक पर्छ। 15 रेखा हुँदा 15 चौको 60, एक एक टाइमका एक एक घन्टाका यी 24वटा रेखा हुन्छ पृथ्वी वरिपरि भूगोलमाथि चाहिँ। र यो पृथ्वी चाहिँ यता पल्टिँदै जान्छ, पूर्वमा पुग्नुपर्छ र मात्रै घाम देखिन्छन्, घाम त माथि छन्, पूर्व साइडमै छन्। सूर्य त घुम्छन् भन्दैन, विज्ञानले भन्दो रहन्छ, अहिले पनि ज्योतिषीहरूले त्यही भन्न थाले, अगाडि नबुझेर मात्रै भनिरहेको छ। अथवा सूर्य
हामीहरूले जानेका पालामा त घाम घुम्थे,
होइन, कुरो चाहिँ एउटै रहेछ फेरि यो सर्नेमा चाहिँ घाम घुम्यो भने त्यति नै समयमा यहाँ आइपुगे घाम, पृथ्वी घाम चाहिँ थाहै बसिरहे, पृथ्वी घुमेर गयो भने त्यति नै टाइम मात्रै उहाँ पुग्यो, अनि त्यो तिथि नक्षत्र काटियो नि, समय त बित्यो नि, पास भयो नि त।
आइपुगेको नि
घुम्छन् सबै।
अनि उनीहरूको आफ्नै हुन्छ, खगोलीय माथि हुन्छन् उनका, फेरि सूर्यको वरिपरि चन्द्रमा हुन्छन्, त्यहाँबाट अरू ग्रहहरू हुन्छन्, तिनीहरूको ग्रहको कक्षा हुन्छ। अनि सूर्य र चन्द्रमाको स्थिति भनेको सूर्य शुक्ल पक्ष प्रतिपदा शुक्लका दिन चाहिँ प्रतिपदा सुरु हुँदाखेरि सूर्य र चन्द्रमा एउटै डिग्रीमा हुन्छ, 0 0 डिग्रीमा हुन्छ। त्यहाँबाट चन्द्रमाको शीघ्र गति हुन्छ, छिटो सूर्यभन्दा। अनि सूर्यदेखि चन्द्रमा 12 डिग्री पर जाँदा जति घन्टा लाग्यो त्यति बेरको एउटा तिथि हुन्छ। फेरि भोलिपल्ट 12देखि 24मा पुग्दाखेरि द्वितीय सकियो, तृतीय सकियो, गर्दै गर्दै 180 डिग्री सकिँदा पूर्णिमा आउँछ। अनि घुम्दै गएर 365 360 छ क्या, त्यति डिग्रीमा पुग्दा औँसीको दिन आयो, सँगै पुग्यो तिथि नक्षत्र सूर्य र चन्द्र। अनि तिथि चाहिँ त्यसरी सूर्य र चन्द्रको स्थितिले बस्छ। सूर्य चन्द्र एउटा स्थिति सा तिथि भनेर त्यसको कोटेसन छ एउटा होइन प्रमाणमा, त्यस्तो हुन्छ। नक्षत्र भनेको पृथ्वीलाई 27 भाग गरेको छ आकाशमण्डलमा, अनि त्यो 27 भाग गर्दाखेरि त्यति त्यति समयमा हुन्छन्। ती नक्षत्रका आधारमा चन्द्रमा घुम्छन्, चन्द्रमाका पत्नीहरू भनेको छ नक्षत्रलाई, चन्द्रमाका आधारमा नक्षत्र, तिथि सूर्यका र चन्द्रमा दोडाका आधारबाट तिथि भन्छ त्यो चाहिँ। तर समय चाहिँ त्यही भएको हो, त्यतिको
नेपालको समय। अर्थात् भनेपछि हामीहरूले नेपालको पात्रो चलाउँदा हामीहरूले गलत चलाउँछौँ, यहाँको समय अनुसार, परिस्थिति भूगोल अनुसार हामीहरूले यो पात्रो चलाउनु यहाँका लागि उपयुक्त हुन्छ।
चलाउँछौँ अनुसार हुन्छ। पात्रो जहीँ पनि स्थानीय नै सही हो, हामीले बनाएको नेपालका लागि नेपालको लागि मात्रै, र फरक पर्ने चाहिँ जान्छ, फरक फरक पर्दै जाँदा मिलाए चाहिँ मिल्छ, तर हुबहु गर्नु चाहिँ गलत हो भनेर नेपालमा एउटा विश्व ज्योतिष महासङ्घ बन्यो। त्यो बन्नुको कारण पनि हाम्रै कारणले हो। हामीले पात्रो बनायौँ, विवाद आयो यहाँ, यहाँको कुरो पोल पुग्यो, त्यहाँबाट उनीहरूले सुने, अनि अब नेपालका नि मान्छे छन् यहाँ, अनि उनीहरूले समिति बनाएर कन्ट्रोल गर्ने, उनीहरूले लेख्ने भने अलिक पैसा माग्ने कुरो गरेर हामीले त्यो चाहिँ दिन सकेनौँ। कुनै अरूहरूले ल्याउँछन् के गर्छन् त्यो फाल्टै कुरो भयो। तर डाक्टर माधव प्रसाद भट्टराईज्यू आउनु भएर ट्याक्ससमा पोहोर मिटिङ गरेको यहाँ सबै हालेको छ हामीले, त्यो लेख पनि छ, उनीहरूको एउटा लेखक पनि त छन्। नेपालको पात्रो अमेरिकामा हुबहु सार्न भनेको जस्ता तस्तै प्रयोग गर्न गलत हुन्छ हुँदैन भन्ने शीर्षक राखेर लामो लेख छ, 7 पेज छ यहाँ चाहिँ। र त्यस्तो गरे पनि छ, उनीहरूले पनि यो गरिसके, मिल्दैन, हाम्रो मान्छे त्यो हेर्दैनन्। मैले कतिखेर भने नेपालका ज्योतिषी प्रकाण्ड विद्वान हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् किन हाम्रो अग्लो दिन वर्ष हाम्रो गल्ती हो कि होइन सोध्नुहोस्। त्योभन्दा प्रकाण्ड विद्वान उहाँलाई पनि पढाउने भारतमा हुनुहुन्छ, उहाँ सोध्नुहोस्। यो त ठुलो कुरो हो, मरण र जन्म र मरण सन्धि छ, मातापिताको तिथिहरू गर्नुपर्ने, चाडपर्व मान्ने सबै सानो कुरो होइन। तपाईँलाई विश्वास लागेन यसो अन्धा धन्दामा तपाईँ नकुद्नुहोस्। मैले भनेको कुरा नगर्दा तपाईँलाई गल्ती हुन्छ म भन्छु, तपाईँहरूले मैले भनेको कुरा गर्दा गल्ती हुन्छ भन्नुहोस्। अनि कतै पनि सही भएन, त्यसो गर्नु हुँदैन भनेर मैले धेरै अनुरोध गरेँ, हाम्रा मान्छे कसैले पनि गरेनन्। अनि हाम्रो मान्छे भनेको खोजी पनि नगर्ने, त्यो मैले हिजो अस्ति त्यहाँबाट आएको त्यही फलानु त हो नि, त्यसले के लेख्यो होला भन्नेपट्टि मात्रै जाँदो रहेछ। यो त खोज र अनुसन्धानको विषय हो।
अनुसन्धानको विषय हो।
विषयमा पैसा मान्छेले खोज अनुसन्धान बढाउँदै लान सकिँदो रहेछ, विषयमा नपसेका मान्छेलाई त्यतिकै हुन्छ,
हेर्ने दृष्टि एउटै छ, गर्नेले कति प्रगति गर्यो भनेर त्यो दृष्टि परिवर्तन हुँदैन, समाजको दृष्टि परिवर्तन छैन।
हुँदैन हुँदैन।
अब मैले यहीँ तपाईँलाई जोडेँ, जस्तै अब यो पात्रो बनाउनुहुन्छ, यो पात्रामा लगानी पनि त गर्नु पर्यो नि।
अब हजुर
यो लगानी यो निजी पात्रो हो तपाईँको, अर्थात् यो कुनै संस्था छ यो पात्रो चलाउने,
संस्था चाहिँ छ, संस्था खोलेको छ, खर्च लगानी चाहिँ हाम्रो निजी छ।
निजी छ।
किनभने संस्था बनाउँदा संस्थाले पैसा त दिनु पर्यो नि त, दिँदाखेरि त भरे पात्रो त हामीले के चाहिँ पुरै फ्री दिन सक्नु पर्यो, हाम्रो मारापति सबै उठेर दिनु पर्यो कि चाहिँ अब त्यसो गर्न नसके त हामीले लगानी गर्नु पर्यो। नाफाहरू भनेको नाफा नोक्सानी भनेको आफूले जसरी बेहोर्नु पर्यो। अब पात्रको त्यस्तै नै हुन्छ, नेपालतिर पनि त्यसै गरे जस्तो बुझ्छु र हामी नै गर्दैछौँ, हामी बाबु छोराले दिँदैछौँ।
यो के छ, यो लगानीहरू उठ्छ, अर्थात् लगानीहरू
अहिले 100 रुपियाँसम्म चाहिँ उठ्दैछ हाम्रो दुःख सुख
यो पहिला सुरुमा चाहिँ उठेन, 2-3 साल चाहिँ हामीले गोजीबाटै पुरै घाटैमा गयौँ हामी।
उठेन,
त्यहाँदेखि यता हामी चाहिँ अहिले चाहिँ अब के हुँदैछ भनेदेखि लगानीसम्म चाहिँ उठ्दैछ, बढ्दैछ, बुझ्दै पनि जान्छ, सङ्ख्या पनि बढ्दैछ, प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढ्दैछ र सानोसम्म चाहिँ हामी उठाउन सक्दैछौँ अहिले।
बढ्दैछ, यसको क्रमहरू अलिकति बुझ्दै लाँदैछन् मान्छेले, बढ्दैछ
उठाउँदैछ।
तर जो लेखकको पारिश्रमिक छ त्यो यसपालि चाहिँ प्रकाशक भएका नाताले, एउटा व्यवस्थापक भएका नाताले त्यो व्यवस्था म मिलाउँछु। यसपालि चाहिँ 2000 रुपियाँ उहाँलाई पारिश्रमिक भनेर दिन सक्नु
लेखकको पारिश्रमिक। एउटा पात्रो लेख्न कति समय लाग्छ?
त्यो त 6 महिनाभन्दा कोहीमा सकिँदो रहेछ। त्यो गर्न हाम्रा मान्छे भुटानतिर पनि थिएन नि त, उहिले नगरेको कारण पनि कसले किन्थ्यो त, नेपालबाट जाइहाल्थे, परेन पनि एउटा कुरो। त्यो छपाउनु पऱ्यो, के पऱ्यो, त्यो खर्च हुँदो रहेछ, समय हुँदो रहेछ, नगर्दा रहेछ, अनि त्यो नसकेर रहेछ। अब यहाँ त करै लाग्यो, आएको 5 वर्ष भयो, कुनै साथीहरू यादै गर्दैन, आफूलाई चाहिँ कौतूहल भइसक्यो, हुँदै हुँदैन, मिल्दै मिल्दैन। यहीँ के पात्र मगाए इन्डियनहरूका, घडी पलानी हाले आउँदैन, घन्टा मिनट मात्रै राखेको हुन्छ, आफूलाई त चलो सर्वसाधारणलाई दिएँ मैले 15-20 वटा ल्याएर बेचेँ भनौँ न, त्यही पैसा उता उता गर्दै। तर उनीहरूलाई अप्ठ्यारो भयो, जानेनन्।
अप्ठ्यारो
अब उनीहरू नेपाली मात्रै हेरेका मान्छे कति छन्, आफू मात्रै हो, धेरै भारतका धेरै पञ्चाङ्ग हेरेर अनुसन्धान गरेका, त्यसैले गर्दा अलिक बुझेर यति काम पनि गर्न सकिया हो। अनि त्यो अप्ठ्यारो भयो उहाँहरूलाई, अनि त्यो पनि भएन, उनले बाक्लो ठुलो बनाउँदो रहेछ, मूल्य पनि हाल्दैन, ऊ 100 रुपियाँ यो डोनेसन लिँदो रहेछ, अनि समिति कस्तो के बनाउँछ, फ्रीमा दिँदो रहेछ पात्र।
डोनेसन।
अब हाम्रो त 5 रुपियाँ दिनै मान्दैनन्, अनि त्यो 100 रुपियाँ कसले दिन्छ हामीलाई? त्यही पात्रको दाम दिएका छैन, 8 रुपियाँ दाम छ अहिले यत्रोमा। अब नेपालमा अहिले 100 रुपियाँ पुगेको छ, 80देखि लिएर 100को भित्रमा पात्र हुन्छन्। अनि त्यो समय धेरै रहेछ। अस्ति भनिहालेँ नेपालबाट $3000 तिमीहरूले देऊ भने हामीले पाण्डुलिपि मात्रै निकालेको मारामती दिन पाइन्छ र मिल्छ, त्यति दिने भने। अहिले बुझ्दा पनि त्यही रहेछ नि त, 3 लाख रुपियाँ चाहिने रहेछ अब एउटालाई होइन, यहाँको पैसा 3 लाख हुन्छ नि उहाँ। त्यो त पाण्डुलिपि मात्रै, कम्प्युटरमा हालेर आएको कुरो अरू नै छ, सिपिङ खर्च अरू नै छ।
3,50,000 हुन्छ
अनि पाण्डुलिपि पनि यसो भयो भने त्यो चाहिँ पाण्डुलिपि पठाउने, चेक गरेर हेर्ने र सिग्नेचर गरिदिने, त्यसको 3 लाख भने अब त्यो हामीले मानेनौँ।
नेपाली भाषाको अवस्था।
नेपाली भाषाको अवस्था अब यहाँ कस्तो छ त भन्दाखेरि साहित्य परिषदले एउटा योजना अगाडि सारेर काम गर्दैछ एकपट्टि, अर्कापट्टि स्थानीय लेभलमा हाम्रा स्थानीय संस्थाहरूले भाषा शिक्षण योजना चलाइरहेका छन् धेरैतिर, होइन? उनीहरूले खटेर काम गर्दैछन् भाषाको लागि र नानीहरूको उपस्थिति पनि देखिन्छ धेरैतिर। तर समस्या के देखिएको छ त भन्दाखेरि पाठ्यक्रमको समस्या देखिएको छ त्यहाँ सबैतिर। अब यो पाठ्यक्रमका दृष्टिले हामी के सहयोग गर्न सक्छौँ त उहाँहरूलाई भन्ने दिशामा हामी एक दुईजनाले अलिकति पहिलादेखि चर्चा परिचर्चाहरू गर्ने र अलिकति अनुसन्धान गरेर केही हामी सहयोग गर्न सकौँ त भन्ने हिसाबमा काम गर्दैछौँ हामी अहिले। र साहित्य परिषदले एउटा प्रकल्प निकालेको छ, जुन प्रकल्प चाहिँ अब कमसेकम यी नानीहरूलाई पढाउने जुन हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ, भोलिन्टियर गरेर खट्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा गोरेटो तयार गर्ने काम गरौँ हामी भन्ने हिसाबले काम चाहिँ गर्दैछौँ। अब त्यो कस्तो कतिको निकाल्न सक्छौँ भन्ने कुराहरू अब त्यही समयको अभावमा त्यो पनि धीमा गतिमै छ। समिति बनिया छ, त्यो 5 जनाको समितिमा एउटा सदस्य म पनि छु र काम हुँदैछ। र कमसेकम अर्थ धेरै गर्न नसके पनि पाठ्यक्रममा के पढाउने र कति पढाउने, किनभने यहाँ अब हप्तामा एक दिन त्यही पनि 1 घन्टादेखि 2 घन्टाको कक्षा हुन्छन् जतै पनि, त्यसका आधारमा त्यो वर्षभरिमा फिट हुने पाठ्यक्रम चाहियो। अर्को कुरो आधुनिक तरिकाले पाठ्यक्रम बनाउनु पर्यो, जो चाहिँ अब यहाँको जुन स्थानीय शिक्षामा स्थानीय विद्यालयहरूमा जुन पद्धतिले यहाँको टेक्नोलोजीहरूले सहयोगमा चाहिँ जुन पाठ्यक्रमहरू पढाइन्छ, नानी त्यसमा अभ्यस्त भएका
भनेपछि हाम्रो पाठ्यक्रमहरू सुचारू रूपमा अघि बढेर गइराखेको छ।
निर्माण हुने क्रम चल्दैछ। अब एक दुईवटा पुस्तक पनि, त्यो पाठ्य पुस्तक पनि निस्केका छन्, अब समाजकै साथीहरूले निकाल्नु भएको छ, तिनीहरूले काम चल्दैछ। अनि यता त्यताबाट खोजखाज गरेर इन्टरनेटबाट अरू नेपालतिरबाट पाठ्य पुस्तकहरू मगाएर जसोतसो काम त गर्दै हुनुहुन्छ, गरिँदैछ। तर समस्या अब एकरूपता, सबैतिर एकरूपतामा एउटा पाठ्यक्रम एउटा सिङ्गो रूपले बगेर जाओस् भन्ने हिसाबले प्रयास चाहिँ हुँदैछ, तर त्यसलाई अब अलिकति समय चाहिँ लाग्दैछ।
सर, अब हामी यो अन्तिम गर्छौँ।
हजुर,
अब जस्तै यो च्यानल हेर्ने मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यहाँले जुन एउटा परिश्रम गर्दै हुनुहुन्छ, पहिलो कुरो त हाम्रो भुटानी नेपाली साहित्यको जुन स्थिति छ त्यो अवस्थामा शिविरमा हुँदाखेरि जुन कामहरू यहाँले गर्दै ल्याउनु भयो, एकजना महाकविको रूपमा चिनिनुहुन्छ, यही नै गर्वको विषय हुनुपर्छ भुटानी समाजलाई। यहाँले लेखेका खण्डकाव्य महाकाव्य जुन छन् ती एकदमै नेपाली भुटानी नेपाली साहित्यलाई एउटा पूर्वाधार दिने इँटाका रूपमा साबित भएका छन्। त्यति नै मात्रै पर्याप्त होइन, तर त्यस्तो व्यक्तित्वले अब आज आएर अलिकति नयाँ युवाहरूमा नयाँ विषयहरूलाई समाज सामु चर्चाको विषय बनाएर खुल्दुलीको विषय बनाउन खोज्दै हुनुहुन्छ, यो बडा राम्रो कुरो हो र यस्ता चर्चा हुनुपर्छ र मात्रै कुराहरू बाहिर निस्किन्छन् समाजमा। अर्को कुरो अब को विषयको ज्ञाता छ, कहाँ छ र को विषय कुन विषयलाई लिएर कहाँ गएर चर्चा गर्नुपर्छ भन्ने कुरो पनि खुल्छ यस्ताले, र यसो गर्नु समाजको हितका निमित्त छ र साहित्यका दृष्टिले पनि र सामाजिक चिन्तन र सामाजिक उन्नतिका दृष्टिले पनि यो राम्रो काम हो। र यहाँले जुन गर्नुहुँदैछ र सम्झिएर उहाँबाट एक्रोनबाट धाएर यहाँ हाम्रा घरमा हामीसँग यो संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समाजले यसलाई अब राम्रो दृष्टिमा लिएका खण्डमा यस्ता कार्यक्रमहरूले धेरै फाइदा गर्छ भन्ने मलाई लाग्छ।
हजुरबा, थोरै शब्दमा तपाईँको यो पात्रो चलाउने मान्छे हाम्रा भुटानी समाजहरू छन् नि, यहाँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, थोरै शब्दमा भनिदिनुहोस्।
हजुर, यो काम गरेको 6 वर्ष भयो अहिले, छैटौँ अङ्क सकियो। र पञ्चाङ्ग पात्रो भनेको दोस्रो शब्दमा भन्दा घडी, हातको घडी हो। घडी भनेको जहाँ बनाए त्यहीँको एक ठाउँ निश्चित दिएको, जसले जुनले पात्रो बनाउने त्यहाँको निश्चित समय दिएको हुन्छ। इन्डियाबाट पात्रो बनायो भने बनारसको मध्य देश गरेर इलाहाबाद नेरीको समय सूर्योदय राखेर अनि टाइम चाहिँ त्यहाँबाट बनाएको हुन्छ इन्डियन टाइम, अनि कहाँबाट पात्रो लेख्ने त्यहाँको सूर्योदय सनराइज चाहिँ टाइम अलिक वरपर पर्छ 1-2 मिनटको, त्यसको आधारमा बनाएको हुन्छ। त्यतिलाई मात्रै काम गर्छ। टाढा टाढा जाँदा त्यसलाई घटाउने बढाउने गर्ने विधानहरू राखेका हुन्छन् पात्रोमा, त्यसरी गरे हो। त्यही अनुसारले त्यही अनुरूप मैले पनि गरेको छु। यहाँनिर हामीले संस्था बनाएर अब हामीले गरे भनौँ हाम्रो संस्थाद्वारा, तर लेखक आफू मात्रै भएकाले मैले भने हुँ। र अरू अरू टाइम जोनले चलाउनु पर्दा यहाँ कति कति घटाउनुपर्छ। पूर्वकाले हामी पूर्वमा परेकाले पश्चिमतिर घटाउने मात्रै छ, एउटा टाइम जोन फोहोर छ बढाउने हो। त्यसै गरी नेपालको पात्रो प्रयोग सिधै गर्न चाहिँ हामीलाई चाहिँ हाम्रो वैदिक हिसाबले हाम्रो सबै गलत हुन्छ। अब हाम्रो धर्मशास्त्र वेदशास्त्रको कुरो अघि पनि आएको थियो, तिथि हाम्रो शास्त्रले सही तिथिमा पर्दा मात्रै बाबु आमाले तिथि श्राद्ध गरेको पाउँछन् भन्ने शास्त्रको कुरो हुँदा त्यसरी गरिन्छ। त्यो पञ्चमी तिथि गर्नु छ भने हाम्रो षष्ठी भइरहेको हुन्छ त्यो पात्रो हेऱ्यो भने, दशमी तिथि गर्नु छ भने एकादशी भइरहेको हुन्छ। अब सङ्क्रान्ति पनि त्यस्तै भएको हुन्छ। सङ्क्रान्ति पनि टाइमिङ हो, सूर्य सर्ने समयका आधारले सङ्क्रान्ति, सङ्क्रान्तिको आधारले 1 गते हुन्छ, सूर्य सर्ने समय हुन्छ। अनि उहाँको भन्दा 10 घन्टा 9 घन्टा 45 मिनट र 10 घन्टा 45 मिनट समर टाइम र विन्टर टाइमको आधारले यहाँ सङ्क्रान्ति बसेको हुन्छ र यसमा त्यसरी राखिएको छ। र स्थानीय पञ्चाङ्गै सही हुन्छ। यदि त्यो सही छैन होला जस्तो लाग्यो भने चुप्पा लगाएर बस्नु चाहिँ गलत हो, चाहे जत्रै विद्वानहरू हुनुहुन्छ उहाँहरू, त्यसो गर्नु हुँदैन, सोधिहाल्नु पऱ्यो। भारतमा सोध्नु, नेपालमा सोध्नु, गलत भयो भने कसरी भयो, यो अघिल्ला दिन कसरी पर्यो, त्यो कुराको प्रश्न लिनुपर्ने। 10 वर्ष 6-7 वर्ष भयो कसैले सोधेको छैन, आइजाइ धेरैले गर्छन्। त्यो उहाँहरूको मूर्खता हो कि घमण्ड हो म बुझ्न सक्दिनँ। मूर्खता हो भने उहाँ सोध्नु पर्थ्यो, मूर्खता नभएपछि र नसोधे पनि पछि घमण्ड होला जस्तो मलाई लाग्छ। त्यो के उहाँले बुझ्नुहुन्छ। र हामीले इस्टर्न टाइममा यहाँबाट लेखेको पात्रो अब कति मिनटको वरपर पर्छ भन्ने कुरो हामीले यहाँ देशान्तर विधि नेपालमा पनि राखिन्छ, यहाँ पनि राखिएको छ। यिनीहरू पहिले चाहिँ हामी क्यानाडा र अमेरिकामा भएका मान्छेका सबैका सिटीको यहाँ छ, अक्षांश र रेखांश हुन्छ, त्यसले कति मिनटको माइनस र प्लसको आधारले घटाउने र बढाउने क्रम हुन्छ। त्यसरी यो पात्रो मिलाएर मात्रै जन्मपत्रिका आदि लेख्दा तिथिलाई एकदम निर्णय निचोडमा जानुपर्दा त्यसरी प्रयोग गर्नुपर्छ र त्यसरी गर्न म सल्लाह दिन्छु। र पञ्चाङ्ग कसरी हुन्छ, कसरी प्रयोग गर्ने, चारवटा टाइम जोन छन् हाम्रो अमेरिकामा भन्दाखेरि यहाँ राखिएको छ पेज नम्बर 4 मा यति यति घटाउने भनेर एउटा टाइम जोन 4 को पनि छ यता हामीदेखि पूर्व क्यानाडाको यो हेलिफेक्सहरू भन्ने, त्यहाँ चाहिँ जोड्नुपर्छ। हाम्रोबाट उता पूर्व परेको हुनाले उता पहिले उज्यालो भयो, त्यही सूर्योदयका आधारमा घडीपला आउँछन्। अनि सूर्योदय हाम्रो उहाँको भन्दा 9 घन्टा 10 घन्टा 45 मिनट पछाडि चाहिँ ठ्याक्कै हाम्रो यहाँ चाहिँ न्युयोर्कको रेखाले ठ्याक्कै टाइम जोन -5 दिन्छ।
त्यसको आधारले हुन्छ, त्यति नै घट्छ। 10 घन्टा 45 मिनटका घडीपाला जति हुन्छन् त्यति घट्छ, अथवा घडी घन्टा मिनट पनि छन्, त्यो त्यति नै घटेर सकिया हुन्छ। त्यसले गर्दा हाम्रो अघिल्लो दिन पर्छ प्राय 95%, 5% एकै दिन पर्छन्। समय एउटै त हुँदैन, 10 घन्टा 45 र 9:45 को फरक त पर्छ, तर 24 घन्टाका दिनमान हुने हुनाले कोही कोही चाडपर्व एकै दिन पर्छ। नेपालको पात्रमा रातभरि पुरै र दिउँसोलाई छ भने रात्रिको भाग हाम्रो दिनको हुन्छ। नेपालकोमा दिउँसो मात्रै छैन, रात्रिको भागमा हामी पर्छौँ, त्यो हाम्रो भागमा अघिल्लो दिन सकिन्छ। फरक त्यति नै हो यसको पात्रको चाहिँ देशान्तर। र सबैले जान्नुपर्ने बुझ्नुपर्ने हो। अब हामीले मिडियातिर पनि कता कता भन्दै आएका छौँ, हजुरले पनि एउटा यसको लिनुभयो, सोधिदिनु भयो, यसमा खुसी छौँ हामी होइन। र हामीले रेजिस्ट्री गरेर हामीले ज्योतिषीहरू, पहिलेका ज्योतिषीहरू अब चर्चित नामी जानेकाहरू राखेर यहाँनिर चाहिँ संस्था बनाएका हौँ। अहिलेका केटा युवाहरू छन् त कति ठाउँ उहाँलाई राख्न खोज्छ, तर उहाँहरू आफै हट्नुभयो। यो हाम्रो संस्थाहरू हुने धेरै धेरै राम्रो विद्वानहरू हुनुहुन्छ। यी प्रोफेसर डाक्टर हरिप्रसाद अधिकारी उहाँ सम्पूर्णानन्दवाले उहाँको नि यहाँ सहमति छ। डाक्टर माधवप्रसाद भट्टराईज्यूले त यहाँ लेखाइदिनु भएको हुन्छ। अहिले विश्व ज्योतिष महासङ्घको उहाँ नै हुनुहुन्छ, उहाँले नै हामीलाई हेरिदिनु भएको छ। अध्यक्ष यहाँ अर्को पनि छ, डाक्टर विश्वनाथ त्रिपाठी सम्पूर्णानन्द विश्वविद्यालयका नेपाली विभागको प्रोफेसर सह प्रोफेसर के हुनुहुन्छ, उहाँले पनि यो पात्रो हेर्नुहुन्छ। उहाँले नै केही लेखिदिनु भएको छ हामीलाई
तर विषय ज्योतिष हो फेरि
10-12 जनाको एउटा समूह छ।
छ। सही चाहिँ हुन्छ। अब उहाँले नेपालको चलाउनु चाहिँ धेरै गलत हो। चाहे मैले बनाएको नहोस्, अर्कैले बनाओस्, शुद्ध र सही बनाओस्, कहाँबाट लेख्छ त्यहाँको होस् र त्यो चलायो भने हुन्छ। मैले गर्नुपर्छ भन्ने छैन। मेरो अवस्था अब 65 पुग्यो, मैले कति लेखौँ होला, मेरा पछाडि लेख्न तयार पार्ने पनि कोही अहिलेसम्म कोही भएको पनि छैन। अब सम्भव पनि हुँदो रहेछ, आफ्नो आफ्नो काममा टाढा टाढा छन्, कसरी भ्याउँदो पनि रहन्छ, अलिअलि अब सिकाइदिँदा त गरिन्छ र त्यो त्यस्तो छ। यो हजुरले पनि लानु होला, यसो हेर्नु होला।
हवस् त हजुरबा, धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो थोरै समयमा। यो हाम्रो जिज्ञासाको विषय थियो। यो विषयलाई हाम्रा मान्छेले बुझेर अब यहीँको देशकाल परिस्थितिका आधारमा हामीहरूले यहीँको वस्तु चलाउनुपर्छ भन्ने कुरा तपाईँले महत्त्वपूर्ण तरिकाले राखिदिनु भयो। यसका लागि
हजुर,
म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि आगामी दिनहरूमा यस्तो टाइम समय मिलेछ भने फेरि यी विषयमा रहेका छुटपुट विषयमा हाम्रा मान्छेका गुनासाहरू म फेरि समेटेर हजुरहरूबाट भेट गर्न आउनेछु।
धन्यवाद। त्यो गरिदिनु भने अझै हामीलाई चाहिँ श्रेयस्कर हुन्छ।
मलाई पनि धेरै धेरै धन्यवाद।